दाइलाई सम्भवतः आज यो भनेको हाम्रो दुई चारजना सरहरूसँग पनि कुरा भएको छ। यदि आज भएन भने भोलि, भोलि भएन भने पर्सि एकचोटि त भेट्नै पर्ला नि। भन्नेले जे भनुन् म त रवि दाईकै फ्यान भन्ने गीत छ। हेरौँ कस्तो हुन्छ। शब्द सङ्गीतहरू राम्रै बनेको छ। अमेरिकाबाट शब्द लेख्दै हुनुहुन्छ एकजना साथीले। हामी अस्ट्रेलियाबाट ठुलो जमात छ सर, हेर्नु। आउन सकेका साथीहरू आउने हो, आउन नसकेका साथीहरूले पनि उहाँबाट जस्तो कतारका साथी टिकट काटेर आउन सक्नुहुन्न भने नि उहाँको हामीले निर्णय गरिसकेका छौँ। 10 लाख रुपियाँ मैले हाल्छु, 10 लाख रुपियाँ मेरो साथी दाई हुनुहुन्छ, साथी हुनुहुन्छ दीपक सापकोटा हुनुहुन्छ, इनाक्षी इन्टरटेनमेन्ट पनि चलाउनु भएको छ होइन, उहाँले हाल्नुहुन्छ। यसरी हामी साथीहरू भएर कतारबाट आउन नसक्नेको वान वे टिकटको व्यवस्था हामीले गर्ने हो कि। फ्यामिली पनि भेट्नुहोस्, रवि दाईको लागि समर्थन पनि गर्नुहोस्। वान वे टिकट भनेको त कति 25-30 हजार पर पर्सन लाग्ला। त्यो हाम्रो एउटा जमातै छ। If I can't come will help in monetary way. धेरै पैसा कमाएर धनी बन्नु छैन क्या, ब्याङ्कमा राखेर ढुसी लगाएर ब्याज खाएर मलाई धनी बन्नु छैन। मेरो आफ्नो व्यापार छ, म चल्न सकौँ, मेरो बालबच्चा पाल्न सकौँ र राम्रो मान्छेलाई सपोर्ट गरौँ जस्तो रवि दाई हुनुहुन्छ। च्यारो गर्नुहोस्, चित्त बुझाउनुहोस्, बट we love Rabi दाई। सत्यको पक्षमा लाग्नै पर्छ। आफन्तवाद र नातावादमा घुसखोरी र बलात्कारीहरूलाई बचाउने होइन हामीले, होइन। यो जेनेरेसनले बचाउनु भनेको अपराध हो क्या, my like big icon क्या।
तपाईँको त्यस्तो आइडलले 14,000 कैदी भगायो भनेर पनि आरोप लगाउँछन् मान्छेहरूले, के भन्नुहुन्छ यसबारे?
विद्रोहीले त भन्ने नै भयो नि, ल भन्नु न, विद्रोहीले भन्ने हो, तपाईँले भन्नुभएको छ, मैले भनेको छु, मैले भनेको छैन नि त होइन। मैले तपाईँलाई तथा नाम गाली गरेँ भने त तपाईँले मलाई जे पनि भन्नुहुन्छ नि त। तपाईँलाई अपराध, यदि तपाईँले अपराध गर्नुभएको छ र तपाईँ अपराधी हो, तपाईँ जेल जानुपर्छ भनेर मैले आवाज उठाएँ भने त तपाईँले मेरो लागि त ज्यान मार्ने कसुर पनि गर्नुहुन्छ नि त। हाम्रो समाज त्यसरी विकसित भएको क्या, त्यही भएर नेपाल नबन्नुको कारण त्यो हो क्या सर। तर एक दिन राइट टाइम will come क्या, right time, right situation, right environment will come and then will get peace, will get smile in everybody's face and then the Nepal will grow by itself क्या।
बरु आफ्नो अभिभावक त्याग्न तयार हुनुहुन्छ रवि लामिछानेको लागि भन्नुहुन्छ, कहिले जानुहुन्छ भेट्नलाई?
हजुर दाइलाई सम्भवतः आज यो भनेको हाम्रो दुई चारजना सरहरूसँग पनि कुरा भएको छ। यदि आज भएन भने भोलि, भोलि भएन भने पर्सि एकचोटि त भेट्नै पर्ला नि, नाम टिपाउनु पर्छ। अरे मलाई केही पनि थाहा छैन फेरि यो सिस्टम होइन, अब पालो कतिखेर आउँछ भन्ने कुरो, कतिखेर लेखेको छ भेट्न भन्ने कुरा पनि हो।
अर्को गीत पनि लेख्नु भएको छ अरे रवि लामिछानेको लागि हो?
हजुर हजुर, सम्भवतः आज साँझ मालाश्री स्टुडियोमा रेकर्डिङ गर्ने कुरा छ। हेरौँ कस्तो हुन्छ त्यो। यही अहिले भन्नेले जे भनुन् म त रवि दाईकै फ्यान भन्ने गीत छ। हेरौँ कस्तो हुन्छ। शब्द सङ्गीतहरू राम्रै बनेको छ। अमेरिकाबाट शब्द लेख्दै हुनुहुन्छ एकजना साथीले, अनि हाम्रो मोहन खड्काजी हुनुहुन्छ, अनि मालाश्री स्टुडियोबाट पनि राम्रो साथ पाइएको छ। Let's see how it goes. त्यसरी सर
अब चुनाव आउँदैछ फागुन 21 गते, के भन्नुहुन्छ?
हामी अस्ट्रेलियाबाट ठुलो जमात छ सर, हेर्नु। आउन सकेका साथीहरू आउने हो, आउन नसकेका साथीहरूले पनि उहाँबाट जस्तो कतारका साथी टिकट काटेर आउन सक्नुहुन्न भने नि उहाँको हामीले निर्णय गरिसकेका छौँ। 10 लाख रुपियाँ मैले हाल्छु, 10 लाख रुपियाँ मेरो साथी दाई हुनुहुन्छ, साथी हुनुहुन्छ दीपक सापकोटा हुनुहुन्छ, इनाक्षी इन्टरटेनमेन्ट पनि चलाउनु भएको छ होइन, उहाँले हाल्नुहुन्छ। यसरी हामी साथीहरू भएर कतारबाट आउन नसक्नेको वान वे टिकटको व्यवस्था हामीले गर्ने हो कि। फ्यामिली पनि भेट्नुहोस्, रवि दाईको लागि समर्थन पनि गर्नुहोस्। वान वे टिकट भनेको त कति 25-30 हजार पर पर्सन लाग्ला। त्यो हाम्रो एउटा जमातै छ। If I can't come will help in monetary way.
कतिसम्म खर्च गर्छ जस्तो लाग्छ तपाईँलाई फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीको लागि?
होइन, यो बिल्डिङकै हल्ला चलेको थियो नि अस्ति, पैसा तिरेको छैन नि, यो त्यो दुनियाँदारी कुरा चलेको थियो नि। त्यतिखेर मैले पोखराको बादशाहजी हुनुहुन्छ नि, उहाँसँग कन्ट्याक्ट गरेको थिएँ, दाइ के कति छ र तिर्न, let's start doing the donation भन्ने कुराले मैले आवाज उठाइसकेको थिएँ कि उहाँसँग। अरू त मैले खासै चिनेको छैन, दिपक दाईहरूसँग भेट भयो तर कन्ट्याक्ट त्यो छैन होइन, म स्वच्छ समर्थक मात्रै हो। अनि तर हरेक मान्छेहरूलाई म भेट्ने सिचुएसन पनि छैन। म विदेशमा हुने, उहाँबाट पिरो लिने, उहाँबाट दुखी हुने, यहाँको यो बेहाल स्थिति देखेर त्यही नै हो। तर सकेको खण्डमा त अफकोर्स होइन, बिजनेस भएको मान्छे हो, सोचे पनि थिएँ बुटोलमा मेरो घर चाहिँ यदि यो बुटोलको घर यहाँ काठमाडौँमा हुन्थ्यो भने अफकोर्स मैले दिन्थेँ भन्ने सोचेको थिएँ क्या। त्यो अस्ति हल्ला हुँदाखेरि पनि दिने, किन नदिने, पैसा कमाएर, धेरै पैसा कमाएर धनी बन्नु छैन क्या, ब्याङ्कमा राखेर ढुसी लगाएर ब्याज खाएर मलाई धनी बन्नु छैन। मेरो आफ्नो व्यापार छ, म चल्न सकौँ, मेरो बालबच्चा पाल्न सकौँ र राम्रो मान्छेलाई सपोर्ट गरौँ जस्तो रवि दाई हुनुहुन्छ क्या।
सिधै भनिदिनुहोस्, तपाईँ एक्लैले कतिजना मान्छेलाई चाहिँ भोट हाल्न विदेशका नागरिकले म नेपाल ल्याउन सक्छु राष्ट्रिय स्वतन्त्र पार्टीको लागि भन्ने लाग्छ?
सिधै आकलन गर्दाखेरि त सुरुमा हामीले 10 लाखबाट, मैले व्यक्तिगत 10 लाख रुपियाँ वान वे टिकटको लागि है, टु वे गर्दाखेरि मान्छे कम हुनुहुन्छ, वान वे टिकट गरेर आउनुहुन्छ भने या इन्डियाबाट आउनुहुन्छ भने त धेरै आउन सक्नुहुन्छ नि त 10 लाख रुपियाँमा त होइन। त्यो तरिकाले नपुगेको खण्डमा अझै बढाउनु पनि सकियो।
त्यस्तो 10 लाख खर्च गर्ने अरू पनि छन्।
छन्, हुनुहुन्छ, हाम्रो टिम राम्रो छ। जस्तो राम कणेल हुनुहुन्छ, उहाँहरूले अहिले चितवनमा ब्लु बस हाल्नु भएको छ होइन, उहाँले नै ल मात्र आज जान्छौ नि तिमी भनेर फोन पनि गर्नुभएको थियो होइन। दिपक सापकोटा अहिले कलमा हुनुहुन्थ्यो होइन, उहाँ अहिले राम दाइले बस हाल्नुभयो, हामीले चुनावमा हेल्प गर्नुपर्छ है माधव भन्ने दिपक सापकोटा हो। अनि
तपाईँले पार्टीको लागि यत्रो त्याग गर्नुभएको छ, देशका लागि जनताको लागि पनि हो नै, तर पार्टी तितर बितर भएर सकिन आँट्यो भन्छ नि त फेरि भाइ।
होइन, भ्रम हो यो भ्रम हो। जो मान्छे यो पार्टीमा लागिसकेको छ, चित्त एकदमै विशुद्ध तरिकाले लागेको छ, केही पाम्ला भनेर केही गुमाम्ला भनेर लागेको होइन। जस्तो एक दुईजना जस्तो सुमनाजी हुनुहुन्थ्यो, उहाँ जानुभयो, सायद अवश्य पनि उहाँलाई पछुतो लाग्छ होला, फेसबुकका पानाहरू हेर्दाखेरि पनि नरमाइलो लाग्छ होला ती कमेन्ट्सहरू होइन। अनि डाक्टर साहब हुनुहुन्थ्यो पहिला मुकुल ढकाल, जसले यो गीतका लागि पनि इग्नोर गरिदिनु भएको उहाँले हो है, उहाँले फोन उठाउनु भएको थियो। उहाँलाई पनि अहिले ठुलो पछुतो छ होला नि त, त्यही भएर त भड्किँदै हिँडिराख्नु भएको छ मिडियाहरूमा होइन, कराउँदै हिँड्नु भएको छ। अब यो मेरै आवाज सुनेर फेरि मलाई गाली गर्नुहुन्छ होला, गर्नुहोस्, एकदम चिच्याएर गर्नुहोस्, चित्त बुझाउनुहोस्, बट we love Rabi दाई, सत्यको पक्षमा लाग्नै पर्छ। आफन्तवाद र नातावादमा घुसखोरी र बलात्कारीहरूलाई बचाउने होइन हामीले, होइन। यो जेनेरेसनले बचाउनु भनेको अपराध हो क्या, अपराध हो।
अन्तिममा के छ भन्नु तपाईँलाई?
सबैले सत्यको लागि सोचौँ। यदि रवि दाई दोषी हुनुहुन्छ भने सपोर्ट गर्दै नगरौँ, दोषी हुनुहुन्न भने चित्त एकदमै मनबाटै साथ सपोर्ट दिउँ, लडौँ, अगाडि बढौँ, नेपाललाई बनाउनुपर्छ। उहाँ नेपाल बनाउन आएको मान्छे हो, पैसा कमाउन र अनि त्यसपछि केपी ओली र शेरबहादुर देउवा प्रचण्ड चाहिँ भएर अनि ब्याङ्कमा पैसा जम्मा गरेर आएको मान्छे होइन, होइन। यदि हुनुहुन्थ्यो भने उही थियो उहाँलाई। अहिले त्यो मैले उहाँको इन्टरभ्यूमा हामीले सुनेको थियौँ महिनाको 30 लाख रुपियाँ कमाउने मान्छे हो, अहिले म हो क्या महिनाको 30 लाख रुपियाँ मैले अस्ट्रेलियामा कमाउँछु क्या होइन। अब I can trust हिम क्या, मेहनत गर्ने मान्छेले कमाउँछ। अनि म देशको मायाले गर्दाखेरि म 6-6 महिनामा देशमा आउने मान्छे हो, कोही पनि अस्ट्रेलियाबाट 6 महिनामा आउनुहुन्न होला कि। म सेप्टेम्बरमा आएको, वैशाखमा आएको, फेरि यो सेप्टेम्बर हो, I'm here के। त्यही भएर त्यही नै भन्न चाहन्छु, मलाई धेरै बोल्न त आउँदैन होइन। हस्, thank you.